नमस्ते हजुरहरू सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरू सामु। आजको यस भिडियो चाहिँ एकदम जानकारीमूलक हुनसक्छ होइन। तपाईँहरूले धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, त्यसको बारेमा म उत्तर दिन गइरहेको छु होइन। र यदि तपाईँहरू यस विमल टिभी युट्युब च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोड्नु होला, किनकि तपाईँलाई यस च्यानलमा चाहिँ यस्तै तपाईँहरूलाई सेकेन्ड ह्यान्ड बाइकहरूको प्राइस लिस्ट, नयाँ बाइकको प्राइस लिस्ट र अन्य होइन विभिन्न जानकारीहरू मिलिरहनेछ होइन। र तपाईँहरू मसँग कुराकानी गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा फलो गर्नुहोला, विमल टिभी छ होइन। र तपाईँहरूले मैले आज चाहिँ के भन्छु भने एउटा अब सेकेन्ड ह्यान्ड बाइकहरूको त प्राइस लिस्टहरू त भइहाल्यो होइन, म ऱ्यान्डम गएर तपाईँलाई त्यो सेकेन्ड ह्यान्ड बाइकको त भिडियो भइहाल्यो। र अर्को चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, एकदमै धेरैजनाले कमेन्ट गर्नुभएको थियो होइन, जिज्ञासा लाग्न सक्छ नि त तपाईँहरूलाई पनि, बाहिर हुनुहुन्छ तपाईँहरूको लाइसेन्स एक्सपायर भयो भने के गर्ने कसो गर्ने भनेर होइन। लगभग तपाईँको यो हाम्रो नेपाली ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँको हाम्रो बनेको मितिबाट होइन 5 वर्षसम्मको त्यसको भ्यालिडिटी हुन्छ, हामीले त्यसमा कुदाउन मिल्छ होइन अब यो नियमअनुसार। तर अब 5 वर्ष कटिसकेपछि हामीले त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ यातायात कार्यालय गएर होइन। अब यातायात कार्यालय गएर रिन्यू गर्नुपर्छ। अब कतिपय हामी नेपालमा बसेको त अब सम्भव छ होइन, अब नेपालबाट बाहिर होइन, बाहिर अब विभिन्न ठाउँमा होइन हुनुभएकोहरूलाई चाहिँ अब के हुन्छ भने 5 वर्ष कटिसकेपछि अब त उहाँहरूलाई लाग्न सक्छ अब रिन्यू गर्ने भने हाम्रो लाइसेन्सै जान्छ जस्तो लाग्दो रहेछ क्या। त्यस्तो होइन, तपाईँको अब रिन्यू फेल भयो होइन, एक्सपायर डेट सिद्धियो, अब त्योबाट तपाईँको 5 वर्ष अझ उता तपाईँले अवधि पाउनुहुन्छ, टाइम मिल्छ क्या तपाईँलाई। अर्को 5 वर्षभित्र तपाईँले गरिसक्नुपर्ने हुन्छ होइन। त्यो गर्नु भएन भने चाहिँ तपाईँको लाइसेन्स खारेज हुन्छ। अब तपाईँको लगभग अहिले अब आजको डेटमा होइन 11 नोभेम्बरमा डेट सिद्धियो होइन। अब तपाईँको आजबाट तपाईँको सपोज मानौँ न 5 वर्षसम्म डेट हुन्छ क्या अर्को तपाईँको नवीकरण गर्नको लागि। अब अर्को 5 वर्षसम्म तपाईँले नवीकरण गर्नु भएन भने चाहिँ तपाईँको लाइसेन्स खारेजै हुन्छ होइन। तपाईँको अब न्यू लाइसेन्स जसरी बनाउनु पर्छ होइन। त्यही भएको कारणले गर्दा तपाईँको बाहिर हुनुहुन्छ भने टाइम मिल्छ भने 5 वर्षभित्र अगाडि आएर नवीकरण गर्नु मिल्छ। अब त्यसमा अलिकति फाइन भन्ने चाहिँ डबल लाग्छ। हामी जुन पहिलो वर्ष गऱ्यो भने चाहिँ हामीलाई 1500मा हुन्छ होइन नवीकरण गर्न, तपाईँको 1500 रुपियाँ लाग्छ भने दोस्रो वर्ष गरियो भने त्यसको डबल, ठ्याक्कै डबल लाग्छ, 3000, त्यसको डबल अब हुँदै जान्छ 4500 होइन। त्यही हो, अलिकति फाइन चाहिँ लाग्छ। तपाईँको नवीकरण चाहिँ 5 वर्षसम्म गर्न मिल्छ होइन। आशा छ क्लियर भयो होला अब यो नवीकरण होइन, लाइसेन्स एक्सपायरको बारेमा होइन। र केहीको जिज्ञासा छ भने कमेन्ट गर्नु होला, म अवश्य पनि यसरी नै तपाईँहरूलाई म भिडियो बनाउने छु। र आज भन्दै आजको भिडियो सुरु गरौँ। पल्सर 150 220हरू तपाईँहरूले भनेका होइन, मैले सबै मिलाएर हालेको छु। भन्दै आजको भिडियो सुरु गरौँ।
र गाइज यहाँ चाहिँ तपाईँको पल्सर 220 छ 72 लटको, जुन चाहिँ तपाईँको 2016 मोडलको बाइक हो। यो चाहिँ निलो कलरमा छ होइन। तपाईँहरूले पनि कमेन्ट गर्नुभएको थियो एकदमै धेरै होइन, यो पल्सर 220 बारेमा पनि भिडियो बनाउनु भनेर। र आजको भिडियोमा चाहिँ म यो पल्सर 220लाई लिएर आएको छु। 72 लटको छ, निलो कलरमा, कालो निलो कलरमा। यसको मूल्य भन्नुभएको छ 1,70,000, त्यसमा अलिकति नेगोसिएबल गरिदिनुहुन्छ होइन तपाईँहरूले कमेन्ट गरेकै कारणले गर्दा होइन। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई लाइसेन्स एक्सपायरको बारेमा पनि कुरा गरेको छु होइन। आशा छ के कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। र यो बाइकहरूको बारेमा नि मैले डेली रूपमा भिडियो ल्याइरहेको छु, तपाईँहरूलाई पस्किन खोजिरहेको छु। र आगामी दिनमा चाहिँ म पक्कै पनि तपाईँहरूलाई अरू अरू नयाँ नयाँ भेराइटीहरू भिडियोहरू तपाईँलाई दिइरहनेछु होइन। एकदमै मैले चाहिँ आशा बोकेको छु तपाईँहरूले च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोड्नु होला। र यो पल्सर 220 मैले भनिहालेँ, ट्याङ्क 15 लिटरको हुन्छ होइन। र अब यसको अगाडिको मेन हेर्नुपर्ने भने भाइजरहरू एकदमै ठिक छ। यो हेडलाइटहरू अलिकति महँगो पर्छ, 7-8 हजार पर्छ यो पल्सर 220 चाहिँ होइन। त्यही भएको कारणले गर्दा अगाडिको हेडलाइट होइन यो हेर्न चाहिँ एकदमै जरुरत छ तपाईँहरूले होइन। भनौँ न एकदमै राम्रो छ हेडलाइट पनि। र अर्को छ यहाँ प्रदेश 302006 लटको यहाँ तपाईँको पल्सर होइन 150, जुन चाहिँ यो डबल डिस्क 2018 मोडलदेखि आएको बाइक हो यो चाहिँ। अब यसमा चाहिँ अब तपाईँको रातो कलरमा छ। यसको चाहिँ नयाँमा 2,64,900 छ। यसको मूल्य भन्नुभएको छ उहाँहरूले भन्ने रेट हो 2,35,000, त्यसमा अब नेगोसिएबल त भइ नै हाल्छ, उहाँहरूले त्यो भन्ने रेट हो। त्यसमा अब तपाईँहरूलाई लिनु पऱ्यो भने अब तल डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ कल गर्नु होला, अवश्य पनि मिलाएर दिइहाल्नु हुनेछ होइन। तपाईँहरूलाई अब यो उहाँहरूले त्यो भन्ने रेट हो, महँगो भयो नभन्नु होला, लिन मन छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँले फुल इन्सुरेन्सहरू सबै गरेको हुन्छ होइन। त्यही भएको कारणले गर्दा तपाईँलाई यसमा अब मैले जहाँसम्म देखेसम्म फाइदा हुन्छ तपाईँको 30-35 हजारसम्म फाइदा हुन्छ होइन। अब त्यो अब यो पनि नयाँ हो होइन, गएर एकचोटि हेर्नु होला तपाईँको स्क्र्याचहरू केही छ कि छैन, बा लडेको छ कि। अब मैले नर्मल हेर्दा चाहिँ देखिनँ होइन, त्यही भएको कारणले गर्दा तपाईँ गएर बुझेर हेर्नु चाहिँ एकदमै जरुरी छ। तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन मात्रै दिइरहने हो। मैले भनिहालेँ यसको चाहिँ 2,35,000 उहाँहरूले भन्ने रेट यति राखिदिनु। अब कस्टमरले त्यहाँ अथवा विमल टिभीबाट आउनुभयो भने नेगोसिएबल भएर भइ नै हाल्छ भन्नुभएको छ होइन। त्यही भएको कारणले गर्दा नयाँ लटको नि तपाईँहरूलाई पल्सर 150 TD twin disc भन्छ, अगाडि पछाडि डबल डिस्क ब्रेक भएको, त्यही भएको कारणले गर्दा हो। र अर्को छ हामीसँग यहाँ टिडी नै भनिन्छ, यो डबल डिस्क हो यो पल्सर 220को 150 होइन। यो चाहिँ अगाडि पछाडि डबल डिस्क ब्रेक हुन्छ। यसको नि सेम ट्याङ्क क्यापेसिटी 15-15 लिटरकै हुन्छ। अब यसले माइलेज अब त्यही हो, अब भ्यालीमा 30सम्म दिन्छ, 30-35 होइन। यो पल्सर 150 ट्विन डिस्कले चाहिँ। अब यो नि तपाईँहरूले एकदमै कमेन्ट गरिरहनु भएको थियो होइन, त्यही भएको कारणले गर्दा आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई होइन यो पनि ल्याएँ। अब यसको चाहिँ मूल्य भन्नुभएको छ 2,15,000, त्यसमा नि अलिकति नेगोसिएबल गरेर दिन्छु भन्नुभएको छ होइन, 2,15,000मा पनि। अब तपाईँहरूले अब विस्तृत रूपमा अझ जानकारी लिनु पऱ्यो भने चाहिँ तल नम्बर छ डिस्क्रिप्सनमा, त्यहाँ कल गर्नु होला। त्यही भन्न चाहन्छु। टिडी पनि कमेन्ट गरिरहनु भएको थियो, त्यो टिडी भनेको चाहिँ के हो भनिरहनु भएको थियो धेरैजनाले। अब यो टिडी भनेको चाहिँ ट्विन डिस्क हो होइन, कतिलाई नबुझ्नु नसक्ला होइन, ट्विन डिस्क हो। 99 लटको, अघि त्यो 6 लटको 2019 मोडलको, यो तपाईँको 18 मोडलको 99 लटको 18 मोडलको लगभग ट्विन डिस्क हो। तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला है त। कमेन्ट पनि गर्नु एकदमै जरुरी छ। तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो होइन, धेरै सल्लाह सजेसन दिइरहनु भएको छ। र अहिलेसम्म तपाईँले इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने इन्स्टाग्राममा फलो गर्नु होला, विमल टिभी छ। र अर्को छ यहाँ एक लटको पल्सर 220 होइन, प्रदेश एक लटको है त यो चाहिँ। अब यसको चाहिँ मूल्य छ तपाईँको 2,40,000 भन्नुभएको छ यसको चाहिँ। अब त्यसमा अलिकति उहाँहरूले सकेसम्म भन्ने रेट उहाँहरूको 2,45,000, लास्ट 40सम्म आउँछ भन्नुभएको छ यो बाइक चाहिँ होइन। अब पल्सर 220 भयो, अलिअलि अब यसमा चाहिँ साइलेन्सर हेर्दाखेरि अलिकति स्क्र्याच रहेछ, लगभग अरू चाहिँ अब सबै ठिकै छ भनौँ होइन। अब यो पनि तपाईँले यहाँ बोर्डमा पनि नम्बर देखिरहनु भयो होला, त्यहाँ पनि कल गर्दा हुन्छ होइन तपाईँहरूले। यो चाहिँ सफारी ब्लू कलरमा हो, कतिलाई अब यो नि कलर लिइरहनुहुन्छ। र त्यसै गरी उतापट्टि छ 93 लटको कालो इबोनी ब्ल्याक कलरको पल्सर 220 नै हो, 96 लटको, ए सरी 93 लटको। अब 93 लट भन्ने बित्तिकै 2017 मोडल होइन, 17 मोडलको गाडी हो। त्यसलाई भन्नुभएको उहाँहरूले 2,15,000। अब त्यसमा नि अब नेगोसिएबल पक्कै पनि गरिदिइहाल्नुहुन्छ होइन। रातो कालो कलरमा यो पनि एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। र मैले तपाईँहरूलाई अब भिडियो त लिएर आइरहेको छु होइन, के कस्तो लाग्छ सबैले कति धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ होइन, राम्रो लागिरहेछ राम्रो लागिरहेछ भन्नुहुन्छ होइन। त्यस र तपाईँको त्यसै गरी हामीसँग यहाँ अर्को पनि बाइक छ होइन, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो नि, एकदमै धेरैजनाले कमेन्ट गर्नुभएको थियो होइन। यो चाहिँ NS 200 bike हो होइन, लगभग प्रदेश 3 02 00 10 लटको, अहिले चाहिँ लगभग 12 पुग्यो होला, लगभग 1-2 महिनाको चाहिँ पुरानो बाइक हो यो चाहिँ होइन। लगभग यसमा इन्सुरेन्सहरू सबै बाइक हुन्छ। यसको मूल्य चाहिँ भन्नुभएको छ 2,95,000, त्यसमा अलिकति अब उहाँहरूले नेगोसिएबल अवश्य पनि गरिदिइहाल्नुहुन्छ होइन। 10 लटको भर्खरै नम्बर प्लेट चाहिँ हालिसकेको रहेछ होइन, न्यू नम्बर आइसकेको रहेछ, तपाईँलाई सबै स्टिकरहरू नयाँ छ होइन। अब त्यो कारणले गर्दा तपाईँले लेटेस्ट लटको पनि NS 200 छ, तपाईँले हेर्नुभयो सोरुममा यसको प्राइस अहिले यो नन एबिएस हो, यसको प्राइस छ 3,19,900। अब इन्सुरेन्स गर्दा 8,500 होइन। अब फुलमा तपाईँलाई अब त्यही हो, यसमा नयाँ लिनु यो लिनु अब 30,000सम्म यसले बचाइन्छ तपाईँको पैसा चाहिँ। अहिले चाहिँ अब तपाईँको यसको चाहिँ नयाँमा एबिएसमा मात्र आउँछ होइन। एबिएसको मूल्य छ तपाईँको लगभग पर्छ तपाईँलाई 3,34,900। र त्यसै गरी अर्को छ हामीसँग यो टिडी नै हो, लगभग यो चाहिँ 2 लटको, यसको मूल्य भन्नुभएको छ 2,20,000। अब त्यसमा नि अलिकति उहाँहरूले पक्कै पनि नेगोसिएबल गरिदिनुहुन्छ ल। तल डिस्क्रिप्सनमा नम्बर छ, तपाईँहरूले त्यहाँ कल गर्न सक्नुहुन्छ। यसको चाहिँ 2,20,000 भन्नुभएको छ। यो चाहिँ प्रदेश 3 00 लगभग 3 लटको बाइक हो, पल्सर 150 ट्विन डिस्क होइन। अब त्यही भन्न चाहन्छु, आजको भिडियो के कस्तो लाग्यो सबैले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला, सँगसँगै भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला है त। त्यही भन्न चाहन्छु, धन्यवाद।
हाम्रो चाहिँ अब 28,000 चाहिँ पुग्न आँटिसकेको छ सब्सक्राइबर, सबैलाई thank you so much होइन।
र अब तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो सबैले लाइक कमेन्ट सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँले डेली रूपमा नोटिफिकेसन रूप पाइरहनुहुन्छ। र कतिपय सब्सक्राइब गरिसक्नु भएको दाजुभाइहरूले चाहिँ तपाईँको अलमा क्लिक गर्नु भने डेली रूपमा इन्फर्मेसन पाइरहनुहुन्छ होइन। अब तपाईँको यस्तै बाइक सम्बन्धी कतिपय बाइक लभरहरूलाई अब म चाँडै नै गाडीहरूको पनि त्यही भएको कारणले गर्दा चाहिँ अब गाडी बाइकहरू हेर्न चाहनेहरूलाई होइन, नेपालमा भएको तपाईँहरूले भन्नु, म सुजुकीहरूको पनि भनिरहनु भएको थियो, प्राइसेसहरू बनाउनु, म नि त्यो अवश्य चाँडै नै म बनाउने छु। सुजुकीहरूको नि तपाईँको यामाहरूको नि भनिरहनु भएको थियो, योभन्दा अगाडि नै बनाइसकेको थियो होइन। सिएफ मोटरसाइकलको चाहिँ बनाएको थिएन, त्यही भएको कारणले बनाएको हो र म त्यसको नि बनाउने छु। र तपाईँले अहिलेसम्म नि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा गएर फलो गर्नु होला, बिमल टिभी छ होइन। र अब यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले अब मैले कति भन्ने सब्सक्राइब गरेर जोडिनु होला र अलमा क्लिक गर्नु होला। र यो भिडियो चाहिँ तपाईँलाई राम्रो लाग्यो भने साथीभाइ समूह होइन, एक्सपायर जुन यो लाइसेन्स एक्सपायर हुन्छ नि, अब म त्यसको बारेमा नि इन्फर्मेसन दिन खोजेको छु। केही यसमा नि कन्फ्युजन भयो भने तपाईँले कमेन्ट गर्नु होला तल कमेन्ट बक्समा, म तपाईँलाई त्यसको नि रिप्लाई दिनेछु अथवा यस्तै यस्तै भिडियो बनाएर म तपाईँहरू सामु प्रस्तुत गर्नेछु होइन। र अझ अब यो लाइसेन्स एक्सपायरहरूको बारेमा केही जिज्ञासा छ भने कमेन्ट गर्नु होला, म फेरि पनि भिडियो बनाउने छु भन्दै आजको भिडियोको लागि चाहिँ यति नै भयो होइन। तपाईँहरूले यो सोसल मिडियातिर सबैतिर सेयर गरिदिनु होला। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।